आज बिश्वकर्मा पुजा अर्थात् चालकहरूको महान चाड बिश्वकर्मा पुजा। अलगड़ा कालेबुङ ट्याक्सी चालक कल्याण संगठनले सदा वर्ष झैँ यस वर्ष पनि अलगड़ा मुख्य चोक बजार ट्याक्सी छाउनीमा बडो धुमधामको साथ बिश्वकर्मा पुजा मनाइयो भने आजको उक्त बिश्वकर्मा पूजाको छेक पारेर विशेष अलगड़ा कालेबुङ ट्याक्सी चालक कल्याण संगठनलाई लाभा पंञ्चायत समिति सदस्य सुश्री इडेन भोटियाद्वारा उहाँको स्वर्गीय पिता पेमा भोटियाको स्मृतिमा एउटा एम्बुलेन्स आजदेखि यहाँहरूलाई हस्तान्तरण गरेको अलगड़ा कालेबुङ ट्याक्सी चालक कल्याण संगठनको सभापति जाम्याङ भोटियाले जानकारी गराएका छन्। उक्त एम्बुलेन्सको लाभ बिरामीहरूले थोरैभन्दा थोरै राशिमा कसरी लिन सकिन्छ भन्ने विषयमा पनि हजुरहरूलाई यहाँले विस्तृत जानकारी दिएका छन्। हेर्नुहोस् पुरा भिडियो।
र म Jamyang Bhutia, Algada Kalimpong taxi driver welfare एसोसिएसनको president र साथै हाम्रो सबै सङ्गठनको जतिजना मेम्बरहरूले आज हाम्रो यहाँ बिश्वकर्मा पुजा गरिरहेछ र यो बिश्वकर्मा पूजालाई तपाईहरूले कभर गर्नुभएकोमा हाम्रो हिमालय दर्पणबाट आउनुभएको भाइ र हाम्रो जनजनको बोलीबाट आउनुभएको भाइहरूलाई हामी धन्यवाद दिँदछौँ। र आज अब बिश्वकर्मा पुजा हाम्रो एउटा ड्राइभरहरूको लागि चाडै हो, यो हाम्रो लागि दसैँ हो हैन। र यो दसैँलाई हामीले उहिलेदेखिको जबदेखिको सङ्गठनको हाम्रो सुरुवात भयो तबदेखि नै अहिलेसम्म हामीले मानेर आइरहेका छौँ। र विगत हामीले पहिलातिर चाहिँ के थियो, हामीले बिचरा यहाँ बाटोमा बसेर सिक्किमको गाडी, सिलगढीको गाडी, अरू बाहिरबाट लाभाबाट आउने गाडी, सबै गाडीलाई हामीले डोनेसन उठाएर एउटा पूजा गर्ने गर्थ्यौँ। र विगत 8 वर्षदेखि चाहिँ हामीले यो बिश्वकर्मा पुजा पहिला जस्तै भव्यता रूपमा मनाउँदैछौँ। तर हाम्रो आफ्नो सङ्गठनको मेम्बरहरूको पैसा साथै सङ्गठनको अलिकति पैसा निकालेर अहिलेसम्म चाहिँ हामीले 8 वर्षदेखिको यता चाहिँ हामीले सब मोटामोटी तपाईँको पक्रिनुहोस् 1000देखिको 1200जना मान्छेले यहाँ आएर प्रसादी लिन्छ। कोही साल हामीले खिर बनाउँछौँ, खिचडी बनाउँछौँ, रोटी बनाउँछौँ। त्यसरी नै हामीले सबैलाई, अलगडाकोलाई मात्रै होइन, अलगडाबाट यताबाट जाने गाडीहरू, आउने गाडीहरूलाई रोकेर हामीले यहाँनिर प्रसादी वितरण गरिरहेछौँ। जुन चाहिँ हामीले चाहिँ भन्नु चाहन्छौँ हाम्रो चाड हो, तपाईँहरू पनि एउटा खुसीको हिसाबमा लिनुहोस् भनेर। आज बिश्वकर्मा पूजाको उपलक्ष्यमा हाम्रो अलगडा पञ्चायत समिति मेम्बर सुश्री इडेन भुटियाले उहाँको बाबाको नाममा पेमा भुटिया जो बितेर जानुभयो उहाँको नाममा एउटा एम्बुलेन्स हामीलाई प्रदान गर्नुहुँदैछ। त्यो एम्बुलेन्सको चाहिँ मेन उद्देश्य चाहिँ के छ, यहाँ अलगडाबाट कालिम्पोङ कोही सिलगढी डाक्टर देखाउनु जाँदाखेरिको जुन चाहिँ अरू हाम्रो ट्याक्सी गाडी होस् या प्राइभेट, कसैले प्राइभेट गाडीमा पनि खेपिरहेको हुन्छ, उहाँहरूले भाडा जुन चाहिँ लिँदैछ त्यो भाडाभन्दा चाहिँ कम्तीमा हाम्रो पञ्चायत समिति मेम्बरले दिनुभएको गाडी चाहिँ हामी अलगडा युनियनलाई जिम्मा दिँदैछ। र अलगडा युनियनको पनि हाम्रो आफ्नो आफ्नो डिपार्टमेन्ट छ। अलगडा युनियनको सोसियलको एकजना मेम्बर हुनुहुन्छ, सोसियलको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको नम्बर हामी तपाईँहरूलाई भोलिदेखिको हिमाली दर्पणमा पनि हामी दिनेछौँ। साथै अलगडाको जनजनको बोली जो सायदै अलगडाको 90% मान्छेले फलो गर्छ, उहाँकोमा पनि नम्बर हुन्छ, उहाँबाट पनि तपाईँहरूले नम्बर लिनु सक्नुहुन्छ। तर बिमारीको चाहिँ मेन चाहिँ कुरा चाहिँ के छ, तपाईँहरूले 1 घन्टादेखिको 2 घन्टा अगाडि चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नु पर्यो, जसमा कि भोलि तपाईँ डक्टर देखाउनु जानुहुन्छ, कन्फर्म भयो, तपाईँहरूको टेस्ट सेस्ट छ, तपाईँहरूले बेलुकै कन्ट्याक्ट गर्नुहोस्, तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस्, गाडी तपाईँकोमा पुग्छ। जसरी गभर्मेन्टले एउटा मातृयान भनेर हाम्रो लेडिजहरूको लागि दिएको छ, हाम्रो समिति मेम्बरले हामीलाई यो गाडी दिनुभएको छ, आज हामीलाई ह्यान्डओभर गरिदिनु भएको छ। त्यसले गर्दा भोलि होइन, हामीले 19 तारिक भोलि हाम्रो फेरि पूजा सेलाउने प्रोग्रामले गर्दा भोलिदेखिको होइन 19 तारिकदेखिको उपरान्त तपाईँहरूले यो सुविधालाई लिन सक्नुहुनेछ। बिश्वकर्मा पूजाको सबैलाई हार्दिक शुभकामना। साथै अब यो बिश्वकर्मा लागिसकेपछि त मोटामोटी दसैँ पनि लागेको बराबर हो। त्यसैले अगाडैबाट अलगडा युनियनको तर्फबाट सबैको घरमा सुख शान्ति र सबैले यो दसैँ राम्रोसँग मनाओस् भनेर हामी कामना गर्दै तपाईँहरूलाई धन्यवाद।